हेलो सरकार, हेरौँ त यी जनतालाई। हुरीले घर नै भत्काएपछि आज बिचल्ली मात्रै होइन, सडकमै सुत्नुपर्ने अवस्था आइपुगेको छ। गत बिहिबार हावाहुरी आएर गयो, तर अहिलेसम्म गाउँमा सरकार आएन। गाउँ गाउँमा सिंहदरबार नारा निकै मिठो भए पनि गाउँमा जाँदा हावाहुरीबाट बिचल्ली भएकाहरूको अवस्था निकै दर्दनाक छ।
अहिलेसम्म सरकारका मान्छेहरू राहतको लागि यो ठाउँमा पुगेका छैनन्। नगरपालिकाले क्षतिपूर्ति र राहत दिने भन्यो, तर नगरपालिकाले जुन निर्णय गरेको थियो कागजमै सीमित रहेको छ। यहाँका स्थानीय अहिले पनि पीडामा छन्। उहाँहरूले अहिलेसम्म कुनै पनि सरकारको तर्फबाट राहत पाइरहेका छैनन्।
कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 कौवापुरमा हाम्रो क्यामेराले जुन दृश्य कैद गर्यो, साँच्चीकै यो देशको शक्तिशाली सरकारले हेर्नुपर्ने दृश्य छ। यिनै जनताको भोट पाएर राजनीतिको रोटी सेक्न जानेकाहरू समेत यो विपत्तिमा गाउँमा आएका छैनन्। आफ्नो समस्याबारे कसैले चासो नदिएको पीडितको गुनासो छ।
अनि मेरो घर हुरीले लग्दा फेरि कोही आएनन्, मैले त पछिबाट थाहा पाएँ। अब खै यस्तै गरिब गुर्दा भनेर हेप्न खोजेको नि खै के हो। पहिला त भने तपाईँहरूलाई अनि घर घर आएर तपाईँको घर दैलो हेर्नेछौँ, हामी केही सुविधा दिनेछौँ, तपाईँको सुख दुःख परेको बेला पनि हामी हेर्ने नै छौँ भनेर पहिला घर दैलो आएर भोट माग्दाखेरि हामीलाई खुब मिठो कुरा गरेर आए सर।
जनताको बस्ने घर हावाले उडाएको छ, घरको छानो धेरै टाढा पुर्याएको छ। हावाहुरी आएको एक हप्ता भइसक्दा पनि राहतका नाममा केही नपाएको गुनासो पीडितको छ।
खै सर, अब त्यस्तो नेताले आफूले खाने गरेका छन् कि अब चाहिँ हामीलाई गरिब जनताहरूलाई दिने गरेका छैन अहिलेसम्म। त्यतिखेर त हामी प्रत्येक महिनामा गाउँमा घुम्नेछौँ भनेका थिए, अहिले त खै यत्रो भइगयो जित्या, एकचोटि पनि गाउँमा आएको छैनन्।
हुरीबाट पीडित बनेकाहरूलाई राहत दिने कागजी घोषणा कागजमै सीमित रहेको छ, त्यो पीडितसम्म पुग्न सकेको छैन। आकस्मिक बैठक नै बसेर राहतको घोषणा गरेका थिए, तर हप्ता दिनसम्म पनि पीडितको घरमा राहत पुगेको छैन। तीन तहको सरकार भए पनि नागरिकलाई सरकार भएको महसुस छैन।
कोही हेर्न पनि आएको छैन, केही गर्न आएको छैन। अब कसरी पाउने हो? क्षतिबेटी धेरै भयो।
खै अब त्यस्तै सरकारै नै त्यस्तै हो कि अब नेताहरू नै त्यस्तै हुन् कि अहिलेसम्म मिलेको छैन।
कैलालीको लम्कीचुवा नगरपालिकाका 10वटै वडा हावाहुरीले प्रभावित भएका छन्। विपत्तिको बेला बिचल्ली हुँदा समेत लम्कीचुवा नगरपालिकाले राहत पुगाउन सकेको छैन। कोठामा राहतको घोषणा गर्ने, व्यवहारमा राहत नपुर्याउँदा जनता झन आक्रोशित भएका छन्।
अब हामीलाई यसरी हेपे भने जता जता ठुल्ठुला घरहरू फालेका थिए उतै गएर तिनीहरूले हेरदेख रेखदेख गरेर गए भन्ने कुरो सुने। अब गरिब यसको कोही छैन केही छैन भन्ने सोच भएर नआएको होलान् भनेर मैले त्यत्तिकै कुरा सहेर बसेँ।
राहतको घोषणा गरेको लम्कीचुवा नगरपालिकाले किन राहत दिएन भनेर हामीले नगरपालिकाका नगर प्रमुख महादेव बजगाईलाई सोधेका छौँ। कागजी प्रक्रिया नमिलेकाले पीडितलाई राहत पुर्याउन नसकेको उहाँको भनाइ छ।
के कारणले हो, कहाँनिर गएर अड्केको छ, मिडियाकर्मी साथीभाइहरूले बोलिसकेपछि म यो खोज्छु र सम्बन्धित नागरिकहरूको राहत नपुग्नको कारण कागजातहरू अथवा डकुमेन्टहरू हो या अन्य कुनै कारण छ, त्यो बुझेर मैले हेरेर उहाँहरूलाई चाहिँ यो राहत उपलब्ध गराउँछु।
कहिलेसम्म पाउँछन् त अब?
कागज आएको खण्डमा त म बसेकै छु, मैले तोक लगाउँछु, हामीले निर्णय गरिसकेका छौँ, हाकिम साहब यहीँ बस्नुभएको छ, चेक काटेर हामी उहाँहरूलाई दिन्छौँ। तथापि कागजात पहिलो आधार बनाएका छौँ, किनभने भोलि महालेखाले चाहिँ बेरोजी निकाल्ने कुराहरू छ, के अरे सरकारी रकम हो, सरकारी रकममा कुनै न कुनै निवेदन बिना नै हात हातमा गएर पैसा त्यहीँ दिन त्यसरी मिल्दैन।
उता जनता सडकमा छन्, यता लम्कीचुवा नगरपालिका भने कागजी प्रक्रिया खोजिरहेको छ। भोक लागेको बेला नपाइएको खाना र घर उडाउँदा नपाइएको छानाको के काम? सिङ्गो नगरपालिकाले समेत यहाँका हावाहुरीबाट पीडित बनेकाहरूलाई न्याय दिन सकेको छैन। जनताको अवस्था हप्ता दिनसम्म पनि यस्तै हुने हो भने अनि के को गाउँ गाउँमा सिंहदरबार, अनि हप्ता दिनसम्म पनि पीडितले राहत नपाउने हो भने पनि कस्तो शक्तिशाली सरकार। सिंहदरबारमा बस्नेहरूले अब सेवक बन्न जरुरी छ, किनकि गाउँमा अहिले सेवक चाहिएको छ। राहतको घोषणा गर्ने अनि पीडित कहाँ नपुर्याउने राहतको के काम? त्यसैले जति सक्दो चाँडो राहत पुर्याई उनीहरूको अवस्था सुधारका लागि पहल गर्न लम्कीचुवा नगरपालिकाले ध्यान दिन जरुरी छ।